दुःखको बेला प्रकृतिको प्रहार। यो दुःखको बेला प्रकृतिको प्रहारले हामी सबैलाई घाइते बनाएको छ। यो बाढीले हाम्रो एउटा सुन्दर सपना बगाएको छ। हामी बसोबास गर्ने क्षेत्रमा यो नदी जथाभावी बग्छ। रोक लगाउनु पर्छ, सिधा बाटोमा ल्याउनु पर्छ यसलाई। एउटा बाँधले यो नदीलाई थाम्न सकेन, रोक्न सकेन। अब हामीलाई चरणबद्ध रूपमा कमसेकम तीन तीन ठाउँमा बाँध लगाउनु पर्छ। पानीको बहावलाई रोक्नका लागि दुईतर्फी तटबन्ध बनाउनु पर्छ। अनि बल्ल यो नदीलाई हामीले नियन्त्रणमा लिन सक्छौँ।